सम्पूर्णमा नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ मनको आँखा युट्युब च्यानल र म छु सजिना राई। आज म चाहिँ हाम्रो ईश्वरीय सङ्गीत पाठशालाका गुरु उमेशराज खड्काज्यू हुनुहुन्छ, उहाँ हाम्रो गुरु हुनुहुन्छ। उहाँ गुरुको अनुरोधमा चाहिँ म एकजना दिदीको घरमा जाँदैछु र उहाँ दिदी चाहिँ एकदम पीडित हुनुहुन्छ भन्ने कुरा हाम्रो गुरुले भन्नुभएको छ र उहाँको अवस्था कस्तो छ भनेर म बुझ्न चाहिँ जाँदैछु। कृपया तपाईहरुले यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भनेर म अनुरोध गर्दछु।
फाइनली म चाहिँ त्यो दिदीको घरमा आइपुगेको छु र यो बाबु चाहिँ मलाई लिन आइपुगेको छ र हामी चाहिँ जाँदैछौँ उहाँको कोठामा।
यता हो, यहाँनिर हाम्रो दिदी चाहिँ सुतिराख्नु भएको छ, बिरामी हुनुहुँदो रहेछ। हाम्रो यता भाइ पनि बिरामी छ, सुतिरहेको रहेछ। ऊ भाइले चाहिँ मलाई लिनु आएको थियो ऊ त्यहाँ तल बाटोसम्म। दिदी बिरामी हुनुहुन्छ हो?
हजुर,
कहिलेदेखि बिरामी हुनुभएको?
बिरामी भएको त भयो 3-4 महिना भयो, सुतेको चाहिँ एक हप्ता भयो।
ए, अनि के भएको तपाईँको यस्तो?
मेरो यो दुइटै यो दुध दुखेर यो छाती सबै दुखेको छ।
ए, कहिलेदेखि यस्तो भएको अनि?
यस्तो भएको त भयो 3-4 महिना भइसक्यो, मैले कसैले नभनेको।
ए, अनि
बाबु पनि बिरामी छ, त्यही भएर भन्नै मन लागेन। साउन अलिअलि खपेर हिँडेँ कि दुखुन्जेल त अहिले त एकदमै गाह्रो भएर सुतेँ कि।
ए हजुर, के छ अनि समस्या त? अनि के सुनेको छ कि के हो?
हजुर, सुन्निएको छ अनि एकदमै बढी पोल्छ भित्रभित्र एकदम।
ए, पोल्छ पनि?
हजुर,
ए नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मनको आँखा युट्युब च्यानल र म सजिना राई। आज म चाहिँ ओखलढुङ्गा जिल्लाको एकजना दिदी एकदमै पीडित हुनुहुन्छ। उहाँको सानो छोरा चाहिँ ब्लड क्यान्सर लागेको छ र ठुलो छोरा चाहिँ यही हो, उहाँको दुईजना छोरा र उहाँको श्रीमान हुनुहुन्छ। र उहाँको अवस्था चाहिँ अहिले एकदमै कमजोर छ। उहाँको श्रीमानले चाहिँ अहिले ज्यामी काम गरेर जीवन चलाइराख्नु भएको थियो र अहिलेको अवस्था कोरोनाले गर्दाखेरि चाहिँ अहिले सबै बन्द भएकोले एकदमै नाजुक अवस्था भएको छ। र यता हुनुहुन्छ हाम्रो दिदी रबिना खत्री हुनुहुन्छ, उहाँ अहिले बिरामी हुनुहुन्छ। उहाँको छोरा, कान्छो छोरा, तिम्रो नाम के हो?
योजन।
योजन खत्री हो। उसलाई चाहिँ ब्लड क्यान्सर भएको छ र 2 वर्षदेखि चाहिँ ऊ भाइलाई चाहिँ उपचार गराउँदै आउनु भएको छ। के अरे के हो हस्पिटल कुन हो दिदी? बालकान्ति हस्पिटलमा चाहिँ उपचार गराउँदै आउनु भएको छ र अहिले धेरै खर्च पनि भइसकेको छ। र त्यहाँको उपचार गर्ने त्यहाँ डक्टरले चाहिँ भन्नुभएको छ, उहाँले दिदीले भने अनुसार उपचार गर्न 15-20 लाख जति लाग्छ भन्नुभएको छ अरे। र उहाँको छोरा, जेठा छोरा यता, तिम्रो नाम के हो अरे?
योनिस खत्री।
युनिस खत्री। युनिस खत्री। यहाँसम्म आइपुग्न लागि चाहिँ म हाम्रो उमेश सरदेखि, उमेश सरले भन्नुभएर म चाहिँ यहाँ आइपुगेको छु। पहिल्यैदेखि उहाँले भन्नुहुन्थ्यो र यो भाइले चाहिँ एकदम मिठो गीत गाउँछ, राम्रो गीत गाउँछ र उहाँले उमेश सरले त्यहाँ भाइलाई चाहिँ फ्रीमै, अवस्था यस्तो भइसकेपछि उहाँले फ्रीमै अहिले म्युजिक सिकाउँदै हुनुहुन्छ। र उहाँले उमेश सरले रिक्वेस्ट गर्नुभएपछि म यहाँ आइपुगेको छु। र यहाँ हाम्रो रबिना खत्री होइन त तपाईँ नाम? रबिना खत्री दिदी हुनुहुन्छ। उहाँको कसरी तपाईँले चाहिँ उपचार गराउँदै हुनुहुन्छ? लकडाउनको अवस्था छ, कोरोनाको यस्तो अवस्थामा चाहिँ तपाईँले कसरी जीवन चलाउँदै हुनुहुन्छ, अलिकति भनिदिनुहोस्, अलिक खरो बोल्नु है।
अहिले त हाम्रो एकदमै कन्तक बिजोग छ,
हजुर
हस्पिटल पनि लानु पाएको छैन बाबुलाई। म पनि एकदमै बिरामी छु, छाती दुखेर दुइटै यतातिर भएको छन्, रातभरि पोल्छ, हस्पिटल जानै पाएको छैन। म पनि एकदमै बिजोग छ, हस्पिटलै जानु पाएको छैन। अब त पैसा पनि छैन, अनि अरूले सहयोग दिएको पनि सकिहाल्यो, एउटा सुखै छैन।
हजुर, अनि हस्पिटल चाहिँ किन जानुभएको छैन त? हस्पिटल गएर एकचोटि चेक गर्नु भएको भए त राम्रो हुन्थ्यो नि त। अनि के भएको? अनि यत्रो 4 महिनादेखि बिरामी छु भन्नुभयो है तपाईँले।
4 महिना भयो यो दुखेको चाहिँ, आज सुतेको एक हप्ता जति भयो।
ए
अनि पैसा छैन एक सुको, त्यही भएर नगएको।
अनि चेकअप नै गर्न जानुभएको छैन? ए अनि यो बाबु अब तपाईँको सबैको नै यस्तो अवस्था छ, अनि खाने कसरी दिन बिताउँदै हुनुहुन्छ यो कोरोनाको समयमा? अहिले काठमाडौँको ठाउँमा एकदमै गाह्रो छ।
खाना त एकदमै बिजोग छ। अस्ति त्यही राधाको 5 केजी चामल थियो, त्यही खाँदैछौँ अहिले, त्यो पनि सकिरहेछ। अहिले त एकदमै बिजोग छ।
ए अनि 5 केजी चामल चाहिँ कसरी को मार्फत पाउनुभयो?
सरकारबाट पाएको 5 केजी चामल, अनि अरूहरूले पनि हजुर, अनि अरूहरूले पनि व्यक्तिगत भनेर किनिदिनु भएको थियो।
सरकारले 5 केजी दिएको चामल? ए हजुर,
अनि अहिले चाहिँ छैन, सकियो। अनि हस्पिटल जाने पैसा पनि छैन अहिले त, एकदमै बिजोग छ।
ल चलाइहाल्नु।
म पनि बिरामी छु।
ए हजुर। अनि यो भाइको लागि चाहिँ कसरी के गर्दै हुनुहुन्छ? भाइ ब्लड क्यान्सरको रोगी हुनुहुन्छ।
पैसा हुन्जेल त हस्पिटल लगेँ म, अहिले त छैन एउटा सुको पनि, अहिले त लगेकै छैन हस्पिटल।
हजुर।
अस्ति भर्खर भर्ना गरेर लिएर आएकी, पैसा छैन एउटा सुको अहिले त। खुट्टाको नि अपरेसन गरेको, अनि त्यो हात पनि भाँच्यो, एकदमै कन्टो बिजोग छ।
ए यो यहाँ अपरेसन गरेको रहेछ है यहाँनिर।
हजुर
देखाउँ त। यहाँनिर चाहिँ अपरेसन गरेको भाइको खुट्टाको।
हजुर,
ए अनि हातको पनि कहाँ?
हात पनि फ्र्याक्चर भएर भाँचेको थियो, अनि हात चाहिँ कम निको भएको छ।
ए हजुर। अनि भाइ तिम्रो नाम के हो रे भन त?
युजन खत्री।
युजन के हो? युजन खत्री। कति वर्षको भयो? कति वर्षको भयो?
6 वर्ष भयो।
6 वर्ष। स्कुल जान्छ कि जाँदैनौ त? जाँदैन। ए अनि तिमी दिनदिनै अब घरमै सुतेर बस्दा कति धेरै बोर लाग्छ होला है। ए अनि दादा चाहिँ स्कुल हाम्रो यता तपाईँको रबिना दिदीको जेठा छोरा योजन खत्री होइन त तिम्रो नाम चाहिँ? ए योनिस खत्री।
युनुस खत्री।
ए अनि तिमी चाहिँ कतिमा पढ्छौ?
थ्रीमा।
3मा। कहाँ कुन स्कुल पढ्छौ?
बोधिसत्व सेकेन्डरी स्कुल।
ए अनि तिमी म्युजिक पनि सिक्छौ है उमेश सरसँग? ए अनि त्यहाँ चाहिँ हाम्रो उमेश सरले फ्रीमा सिकाउँदै हुनुहुन्छ होइन त? अनि हाम्रो उमेश सरलाई यसरी फ्रीमा गरिराख्नु भएको छ। उमेश सरलाई एकदमै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद म पनि भन्न चाहन्छु। अनि बाबाले चाहिँ के गर्नुहुन्छ?
ज्यामिकाम।
यहाँ हेरेर भन न।
ज्यामिकाम।
ज्यामी काम गर्नुहुन्छ? अनि कोरोनामा त अनि ज्यामी काम रोकेको होला नि त, अनि ज्यामी काम पनि अब गर्नु पाउनु भएन होला। अनि तिमीलाई स्कुल जानु मन लाग्छ होला नि? स्कुल जानु मन लाग्छ? बिरामी भएर नगएको है। अनि दिदी अब यस्तो अवस्था छ तपाईँलाई, अब तपाईँको छोरा पनि ब्लड क्यान्सरको बिरामी, अब एउटा छोरा छ, यस्तो अवस्था छ। उसले पनि अब हुन त अब पछि अब राम्रो गर्ला ठुलो भएर, तर ठुलो बनाउनु नपाउँदै तपाईँलाई पनि यस्तो रोग लागिरहेको छ, कस्तो लाग्छ त तपाईँलाई जिन्दगी?
मलाई त एकदमै नरमाइलो लाग्छ। बाबु चाहिँ अब एउटा गायककार बन्ने ठुलो सपना थियो ठुलो बाबुको चाहिँ, सानो छोरो चाहिँ बिरामी भइहाल्यो।
हजुर हजुर
अनि मलाई पनि केही भयो भने त अनि बाबुहरूको नि कस्तो बिजोग हुन्छ।
हजुर। अनि तपाईँ अहिले कति वर्षको हुनुभयो?
म 30 वर्ष भएँ।
ए 30 वर्षको हुनुभयो।
हजुर,
ए अब के गर्ने त तपाईँले? अब हाम्रो यहाँ दर्शक श्रोताहरूलाई तपाईँले के भन्नुहुन्छ?
अब सहयोग गरिदिनु होला भन्न चाहन्छु, फेरि पनि सहयोग गरिदिनु होला। म पनि बिरामी छु एकदमै। अब दुध दुख्ने व्यथा भनेको त एकदमै डेन्जर हो भन्छन् सबैजनाले।
हजुर
सबै यो सबै दुख्छ। 3-4 महिना भइसक्यो दुखेको त, म सुतेको चाहिँ आज एक हप्ता भयो।
ए हजुर।
अनि बाबुहरूलाई खाना बनाएर दिने मान्छे पनि छैन, यसको बाबाले केही गर्नै जान्नुहुन्न कोठी।
ए
अनि एकदमै कन्तक बिजोग छ। यसले हिजो चिया पकाउनुबाट सबै हात पोलेर केही छैन।
अनि खाना चाहिँ कसले बनाउँछ त नि अहिले?
खाना त अहिले बिहानै बसलतिर जानुहुन्छ यसको बाबाले।
ए हजुर।
अनि आज चाहिँ काम खोज्न जानुभएको छ, काम हुन्छ कि भनेर।
ए
3 महिना भयो काम नगरेको।
ए अनि त अनि यत्रो 3 महिना अब काम नगरेर बसिराख्नु भएको छ।
अनि
अनि यहाँ त काठमाडौँमा त पैसा नभए त बाँच्ने आधार नै।
बाँच्ने आधारै छैन, पानीसम्म किन्नुपर्छ।
हजुर। अनि कसरी अब गर्दै हुनुहुन्छ त सहयोगहरू के कति कसैले गर्नु भएको छ कि छैन कि?
अहिले त कसैले गर्नुभएको थिएन। पहिला कृष्ण करेल सरले 50,000 दिनुभएको थियो, त्यो चाहिँ हामीले यही लकडाउनभरि बाबुलाई हस्पिटल लाने ल्याउने गर्दा गर्दै सकियो।
हजुर
अहिले त एउटा सुको पैसा छैन, म पनि बिरामी भएर यो हालतमा छु अहिले।
हजुर। अनि चेकअप गर्न जानुभएको छैन है पैसा नभएर?
छैन अहिले त छैन। बाबुलाई अस्ति एक हप्ता भर्ना राखेर ल्याएको यही लकडाउनभित्रमा।
ए हजुर
हामीले त ज्यानको कोरोनाको नि केही डर छैन, ज्यानको नि माया छैन, हामीले त केही छैन, नहुनेले केहीको माया नै हुँदो रहेछ।
हजुर। अब हाम्रो दर्शक श्रोताहरूले चाहिँ सहयोग गरिदिनुहोस् भनेर अपिल गरिराख्नु भएको छ होइन।
हजुर,
अब तपाईँको पनि यस्तो अवस्था छ, भाइको पनि यस्तो अवस्था छ, एकदमै अब आउने बाटो छैन अहिले कोरोनाले गर्दाखेरि।
आउने बाटो कहीँबाट छैन। ज्यामी काम गर्नुहुन्छ यसको बाबाले। आज खायो भोलि के काम, भोलि खायो पर्सि के काम, त्यस्तो भइरहँदा त दुई दुईजना बिरामी छौँ अहिले त झन्। अब सहयोग गरिदिनु होला। हाम्रो आर्थिक अवस्था हेरेर एकदमै कमजोर छ। गाउँमा गयो भने काम गरेर खाने ठाउँ छैन, बस्ने ठाउँ पनि घर सर केही छैन।
के गर्ने त, अब अवस्था यस्तो छ अहिले त सबैको समस्या नै छ, सबैको टुटेको छ आउने बाटो। अब धेरै आशा चाहिँ नगरौँ, तर पनि अब मन हुनेले तपाईँले अब केही सहयोग गर्नुहुन्छ नै भन्ने म आशा गर्दछु। र तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र पहिला हामीले संयुक्त आवाज परिवर्तन समाजबाट चाहिँ हामीले उहाँलाई थोरै राहत दिएका थियौँ। त्यही राहतले दिन बिताउँदै हुनुहुन्थ्यो र सरकारबाट पनि 5 केजी होइन त, 5 केजी पायौँ भन्नुभयो।
हजुर,
5 केजी मात्रै पाउनुभयो अरे। 5 केजी अनि के के पाउनुभयो अरू दिदी?
अनि दाल 1 केजी अनि हाफ लिटर तेल।
दाल कति जति थियो? ए अनि हाफ लिटर तेल अनि दाल 1 केजी र 5 केजी चामल पाउनु भएको थियो अरे। र त्यसरी नै जीवन चलाउँदै हुनुहुन्छ दैनिकी। र हाम्रो उमेश सरलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद मैले पनि दिन चाहन्छु। उहाँले आफ्नो तर्फबाट एकदमै सहयोग गरिराख्नु भएको छ। उमेश सरले यो भाइलाई चाहिँ फ्रीमा म्युजिक सिकाउँदै हुनुहुन्छ र मनोज सरले पनि अस्ति त्यहाँको मनोज सरले सहयोग गर्नुभएको थियो अरे, उहाँलाई पनि सम्झिन चाहन्छु। एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूको सहयोगले गर्दाखेरि उहाँले दिनहरू बिताउँदै हुनुहुन्छ, छाक टार्दै हुनुहुन्छ। उहाँको श्रीमानले चाहिँ ज्यामी काम गर्नुहुन्छ र अहिले कोरोनाले गर्दाखेरि चाहिँ उहाँको काम पनि रोकिएर चाहिँ एकदमै नाजुक अवस्था भएको छ। उहाँ बिरामी हुनुहुन्छ, उहाँ चेस्टको चाहिँ समस्या रहेछ उहाँको र पैसा नभएको कारणले गर्दा चाहिँ तपाईँ चेक गर्नु जानुभएको छैन। अनि अहिले घरमा अनि खानाहरू चाहिँ कसरी बाबुहरूलाई बनाएर दिइराख्नु भएको छ?
खाना यसले चिया बनाउँछ, कहिले चिया र बिस्कुट खान्छ। बिहान चाहिँ तलको आमाले आएर बनाइदिनु भएको थियो, खाना बनाइदिनु भएको थियो।
ए तल्लो घरको आमाले? हजुर।
आएर खाना बनाइदिएर जानुभयो, यिनीहरू पस्केर खान्छन्। अनि खाजा चाहिँ चिया बनाउँछन् अनि बिस्कुट लिएर खान्छन्, कहिले कहिले चिया मात्रै खान्छ।
ए हजुर। अनि कसले मनोज सरले सहयोग गर्नुभएको भन्नुभएको थियो है?
मनोज सरले कहिले 1000 कहिले 1500 दिइरहनु भएको छ।
ए त्यसरी त्यसले तरकारीहरू चाहिँ तपाईँले उयो गर्दै हुनुहुन्छ।
हजुर हजुर, 3-4 हजार दिइसक्नुभयो मनोज सरले पनि।
ए अनि अहिले घर भाडा चाहिँ एक महिनाको छुट दिने भनेर कहीँ हल्ला भइरहेको छ, तपाईँहरूलाई चाहिँ छुट दिएको छ कि छैन?
छुट दिनु भएन,
अनि यस्तो अवस्था छ भनेर रिक्वेस्ट कहिले गर्नुभयो?
कहिले गर्नु भएन।
तपाईँले गर्नु भएन घरबेटीलाई?
देखेँ, थाहा छ घरबेटी दिदीलाई सबै कुरा थाहा छ।
ए थाहा भएर नि। अनि तपाईँले
उहाँहरू पनि अब बच्चाहरू पढाउनु पर्छ भन्नुभयो हुन्छ, त्यस्तो भन्नुभयो।
ए सबैकै अब समस्या त यस्तै हो है, अब के गर्नु अब।
हजुर,
अनि भाइले राम्रो गीत गाउनुहुन्छ अरे, लु गीत गाउनु त एउटा।
लालुपाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरौ मायालु। फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरौ मायालु। आज मेरो जोगीको चाल भयो नरौ मायालु। मेरो मम्मी देवी नै हुनुहुन्छ, देवी नै हुनुहुन्छ, भाइको पिरले जहिले निरुनुहुन्छ नरौ मायालु। देवी नै हुनुहुन्छ, देवी नै हुनुहुन्छ, भाइको पिरले जहिले निरुनुहुन्छ नरौ मायालु। भाइको पिरले जहिले निरुनुहुन्छ नरौ मायालु।
यो गीत त एकदमै राम्रो रहेछ त अनि शब्द शब्द। अनि त्यो तिम्रो आफ्नै गीत हो?
यो त होइन, सुनेको हो यो चाहिँ।
अनि ए सुनेको गीत हो।
अर्को चाहिँ छ उसले नै यो गरेको।
ए अनि तपाईँको त अनि यो गीतसँग त मिल्ने रहेछ नि त नि भाइ।
फुलको रसैला भन न,
मम्मीको यस्तो व्यथा छ, भाइको यस्तो उयो छ, गीतसँग ठ्याक्कै मिल्ने रहेछ त गीत त।
फुलको रसैलाई छ एउटा त भन त।
गीत पनि अब राम्रो गाउँदो रहेछ। ल अर्को गाउ त भाइ,
फुलको रसैलाई सानो फुलको रसैलाई ब्लड क्यान्सर मृगौला फेल नहोस् है अरू कसैलाई।
यता हेरेर भन्।
बाबु तिमीलाई निको होस् भनी बसिरहेको छु महिना रात दिन गनी फुलको रसैलाई। फुलको रसैलाई सानो फुलको रसैलाई ब्लड क्यान्सर मृगौला फेल नहोस् है अरू कसैलाई।
तिमीले त अनि गीत त तिम्रो मम्मीको जीवनसँग ठ्याक्कै मेल खाने पो गायौ त भाइ। बाबुको यस्तो कला छ, अब गीत पनि ठ्याक्कै मिल्दो रहेछ तपाईँको त दिदी। तपाईँलाई कस्तो लाग्यो त?
म त एकदमै राम्रो लाग्छ,
अनि भाइको यस्तो कला छ, तपाईँको यस्तो अवस्था छ, अनि कतिको चिन्ता लाग्छ त?
चिन्ता त लाग्छ,
तपाईँले जिन्दगीसँग हार लाग्छ होला है,
एकदमै हार लाग्छ। मेरो जिन्दगी नै यति नै रहेछ जस्तो लाग्छ अहिले त।
तर त्यसरी हार मान्नु भएन नि त। अब बाबुको हेर्न चला बाबुको यस्तो कला छ, भोलिको दिनमा राम्रो भविष्य हुने उसको देखिन्छ होइन। अब उसको कला छ, अब त्यसरी हार मान्नु भएन दिदी। अब एकदमै आत्मबल बढाउनुपर्छ। र तपाईँले यताउता गरेर कसो हुन्छ तपाईँको यो उयो चाहिँ अब चेक गरिहाल्नु भन्छु म चाहिँ होइन। अब तपाईँको
यताउता भन्दा नि अहिले त एउटा सुको पैसा छैन चेकअप गर्न जाने पनि, बाबु बिरामी भयो भने एउटा सुको पैसा छैन अहिले त।
हजुर। र दिदी तपाईँले के भन्नुहुन्छ त हाम्रो दर्शकवृन्दहरूलाई, हाम्रो मन भएको हाम्रो एकदमै देश विदेशमा छरेर रहनुभएको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले
सहयोग गरिदिनु होला मलाई। बाबु पनि बिरामी छ यतिखेर, म पनि एकदमै बिरामी छु। म पनि दुइटै यो छाती दुखेर एकदमै गाह्रो भएको छ। 4 महिना भइसक्यो दुखेको चाहिँ, अहिले त एकदमै गाह्रो भएर म सुतेको एक हप्ता भइसक्यो। अनि यसो बाबाले पनि ज्यान काम गर्नुहुन्छ, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर ल।
घरमा खाना पनि एकदमै गाह्रो भइरहेको छ अहिले। बाबुहरूले 24 घन्टा भन्दा पनि एक एक दुई दुई घन्टामा बिस्कुट खाने चाउचाउ खाने भन्छन्, त्यो ल्याउने पैसा समेत छैन अहिले त। पहिला अलिअलि सहयोग उठाएको थियो, उपचार लाएर सकिहाल्यो बाबुको। अहिले चाहिँ एउटा सुकै पैसा छैन हस्पिटल जाने पनि। अनि त्यही भएर अपिल गर्छु हजुरहरू जुन जुन ठाउँबाट हेरेर बस्नुभएको छ मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर, अनि
र भाइलाई सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। मेरो मम्मी पनि बिरामी हुनुहुन्छ, मलाई धेरै चिन्ता लागेको छ, त्यही भन्न चाहन्छु।
हजुर। आदरणीय दर्शकवृन्द, हामी अहिले रबिना खत्री दिदीको घरमा बिरामी हुनुहुन्छ र उहाँको चेस्टको समस्या छ।
तल बस।
अहिले पैसा नभएको अवस्थामा चाहिँ उहाँले चेकअप पनि गर्नुभएको छैन र उहाँको सानो छोरा पनि बिरामी हुनुहुन्छ, उहाँको ब्लड क्यान्सरको बिरामी। र अहिले यो सानो भाइलाई चाहिँ कान्तिबाल अस्पतालमा चाहिँ उपचार गराउँदै हुनुहुन्छ। अस्ति भर्खर मात्रै उहाँ हस्पिटल गएर अहिले ल्याउनु भएको छ र उहाँको श्रीमान चाहिँ ज्यामी काम गर्नुहुँदो रहेछ र यो लकडाउनको कारणले गर्दा चाहिँ त्यो कामहरू पनि रोकिँदा अहिले एकदमै समस्यामा हुनुहुँदो रहेछ र तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। जता हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले सक्ने चाहिँ सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। र तपाईँहरूले पैसा मात्र नभएर तपाईँले जे सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। उहाँहरूले अहिले तत्कालै चाहिँ राहतको एकदमै समस्या छ। तपाईँहरूले व्यक्तिगत तर्फबाट, सङ्घ संस्था तर्फबाट सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। उहाँको अहिलेको अवस्था चाहिँ राहतकै एकदम समस्या छ। उहाँलाई खाने कुरादेखि लगेर अहिले कोठाभार पनि अब तिर्नलाई एकदमै समस्या भइरहेको कुरा भएको छ भन्नुभएको छ। तपाईँहरूले सक्नुभएको चाहिँ सहयोग गरिदिनुहोस् र तपाईँहरूले जसरी सक्नुहुन्छ त्यसरी सहयोग गरिदिनुहोस्। तपाईँहरूले पैसा नै सहयोग गर्नुपर्छ भन्ने होइन, यो भिडियोलाई सेयर गरेर धेरैजना सहयोगी मनहरूमा पुर्याउन सक्नुहुन्छ। धेरैजना सहयोगी मनहरूमा पुर्याएर तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र अन्तमा यो भिडियोलाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर साथै युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र छेउको बेललाई पनि दबाइदिनु हुन पनि म अनुरोध गर्दछु भन्दै आज म बिदा हुन चाहन्छु। म तपाईँहरूलाई हाम्रो रबिना दिदीको अपडेट चाहिँ तपाईँहरूलाई म दिइराख्नेछु। कृपया त्यसको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।